बजार लागिरहेछ गाइज, सेल्फी डाँडामा बजार लागिरहेछ।
A few moments later.
Hello hello guys, welcome to my channel. आज पनि मेरो यात्रा चाहिँ रानीखोलातिरकै छ है। पानी पर्ला जस्तो गरेको थियो, आज नि गर्मी पानी पर्ला जस्तो गरेको छ, तर आज हुस्सु लाएर बिजोग रमाइलो भइरहेको छ है। आज अलिक गाडीको चाप पनि देखिराखेको छ है, ठ्याक्कै यो मध्याह्न भएर होला होइन गाइज। देख्नुहुन्छ पुरा हुस्सु लाएर चाहिँ टम्मै छ होइन, टाढा केही पनि देखिएको छैन। आज चाहिँ भनेदेखि पानी पक्कै आउनेवालामा छ होइन गाइज। देख्न सक्नुहुन्छ हाइसहरू चाहिँ एकदम आइरहेको अवस्था छ। भनेदेखि आज चाहिँ म एक्लै छु गाडीमा होइन, अर्को साथी चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। हेरौँ आजको यात्रा पनि कस्तो हुन्छ, हजुरहरूलाई देखाउनेछु है त गाइज। साला कस्तो पेलेर आउँछ यार हाइसवालाले हो। जाडो भइरहेछ है तल, पहिला चाहिँ अघि सिन्धुलीमा चाहिँ पुरै गर्मी भइरहेको थियो, गुमुक्क भइरहेको थियो होइन। हुन चाहिँ मौसम चाहिँ उता नै त्यस्तै नै थियो, तर पनि एकदम गर्मी महसुस भइरहेको थियो होइन गाइज। तर अहिले चाहिँ यता पनि एकदम आनन्द भइरहेको छ है। यस्तै पारा हो भने चाहिँ ज्याकेट आउनु पर्ला जस्तो होइन, तर आज ज्याकेट लिएर आएको छैन मैले। हाइसको चाप पर्दो क्रम जारी छ, अहिले केही छैन। हामीलाई खन्याहार्वासम्म हो, खन्याहार्वाबाट त हामी आफ्नै सुनवाई हो नि त फेरि। अब हामी त्यहाँबाट त अफरोड हिँड्नुपर्ने हुन्छ, त्यसमा त हामीलाई टेन्सन छैन गाइस। थुप्रै भएको थियो बिपी हाइवेको भ्लग नबनाएको होइन, आज चाहिँ बनाउँदैछु बिपी हाइवेको होइन। अब अहिले चाहिँ काठमाडौँ जाने बाटो चाहिँ अलि बिग्रेको, रोसीको बाटो चाहिँ बिग्रेको कारणले गर्दाखेरि चाहिँ फ्लाइट चल्दैन क्या अरे भने त्यस कारणले गर्दा चाहिँ अहिले छोडिरहेको अवस्था छ है। यस्तै छ, के गर्नु जिन्दगी। जति माथि आयो झन् त्यति त्यति चिसो, जति माथि आयो झन् त्यति त्यति चिसो हुँदै गएको छ। तराईवासी चाहिँ यस्तो बेला चाहिँ घुम्न आउनुपर्छ क्या, झट्ट लगाएर होइन, पुरै गर्मीमा गुम्सेर गुम्को भएर मनरथ भएर बसेको हुन्छ। अनि यस्तो हावामा चाहिँ अनि टक्क हावा खान आउनुपर्छ नि, यस्तो आनन्द हुन्छ नि। सेल्फी डाँडा पुरै टम्मै, केही देखिएको छैन। ओहो हो, नसक्नु भयो नि त होइन। भद्रकाली मन्दिर र मञ्जरी रिसोर्ट पनि आइपुग्यो। ल मञ्जरी रिसोर्ट, मञ्जरी रिसोर्ट चाहिँ ठ्याक्कै यस्तो सेन्टरमा बनाइदिएछ गाइज होइन। चट्टसँगले तराईतिरको इन्डियातिरको सबै मान्छेलाई चाहिँ पुरै गर्मीमा बस्दा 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 दिक्क भएको बेलामा टक्कसँगले एक दुई रात फ्रेस गर्नुको लागि चाहिँ सही ठाउँमा बनाइदिएको छ, मञ्जरी रिसोर्ट खोलिदिएको छ है। अनि त्यहाँ मञ्जरी रिसोर्टको केटाहरूले पनि भन्दै थियो क्या, यहाँ त धेर जसो आउनु भनेको तराईको र इन्डियाको मान्छे आउँछ, सट्टसँगले 2-3 रात बस्छ, फ्रेस हुन्छ अनि जान्छ भन्दै थियो है। तर यस्तो चाहिन्छ पनि होइन, यो त आनन्दले एक दुई दिन भने पनि फ्रेस हुनु पाइयो नि त। तराईवासीहरू, इन्डियाको बासिन्दाहरू होइन, गढी घुम्छ, सेल्फी डाँडा घुम्छ, चट्ट कला घर घुम्छ, त्यो सँगसँगै एक दुई दिन यहाँ बस्छ अनि फ्रेस भएर टट्ट पुरै घुमेको दिमाग पनि फ्रेस भएर जान्छ है गाइस। यो ठाउँ भनेको चाहिँ त्यस्तो खालको हो है। ल त्यहाँनिर जेठमा यस्तो हुस्सो लागेको छ। जेठमा त कुरा नगर्नु, अस्ति नै वैशाखतिर लागेको थियो हुस्सो है। यो पानी आज धेरै परेकोले गर्दाखेरि डेन्जर छ, डेन्जर। फेरि यो गाडीवालालाई यति हतार हुन्छ नि, यति हतार हुन्छ नि, बाटो यस्तो छ है भन्ने थाहा हुँदा पनि यति हतार हुन्छ नि, जस्तो सुकै ठाउँ होस् कसरी हुन्छ ओभरटेक गरेर जाउँ भन्ने टाइपको मान्छेलाई हो भन्छ क्या। ल फाइनल्ली म चाहिँ अब ढुङ्ग्रे भन्ज्याङ क्रस गरेर सेल्फी डाँडा यसो लाग्दैछु है। सेल्फी डाँडा पनि देखा भए त के दुःख परिछ होला यार। यस्तो हुस्सो लागेको ठाउँमा त यसरी टाढा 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 पार्दै हिँड्नु पर्ने होइन गाइस। हुस्सोले के देखा हुँदैन होइन, अनि कतिएर आयो भनेदेखि त अब के गर्ने, यसरी हर्न लाग्यो त कन्या आवाज त सुन्छ नि। ल देख्न सक्नुहुन्छ सेल्फी डाँडामा पुरै बजार लगाइरहेको छ। सेल्फी डाँडामा बजार लगाइरहेको छ गाइस, सेल्फी डाँडामा बजार लगाइरहेको छ। आउनु थाल्यो ट्रकहरू पनि के हो भट्टाभट्टी।
है अलि यता चाहिँ भनेदेखि अलिक खुल्ला रहेछ। ल यता भनेदेखि चाहिँ खुल्ला रहेछ होइन गाइस। पानी खै आउँदैन जस्तो नि छ फेरि। अब मौसम हेर्दाखेरि अघि हेर्दा त डरै लाग्दो भएको थियो होइन, झ्याप्पै बर्खाले छोप्यो जस्तो भएको थियो। के गर्ने, छोप्यो नि के गर्ने त होइन। गुवासो आयो, गुवासो गुवासो गर्नु के र। आम्मामामा, यत्रो आफ्नो साइड पेल्दा पनि के हो यार, हामीलाई त हेपेको कि क्या हो रे क्या। ल फाइनली गाइस म चाहिँ अहिले खन्नेहर्क पनि आइसकेँ है। ल खन्नेहर्क चाहिँ एकदम उज्यालो मुहार भएर बसेको रहेछ खन्नेहर्क चाहिँ होइन। ल सोह्र भन्ने जस्तो रोएर बसेको मौसम रहेछ यहाँ चाहिँ, उज्यालो भएर बसेको रहेछ है। ल हामी चाहिँ अब यतातिर लाग्न पर्ने हुन्छ। मामाजीहरू पुरै यहाँनिर चेकिङमा हुनुहुन्छ होइन। मामाजीहरू पुरै चेकिङमा हुनुहुन्छ अरे। अब हामी चाहिँ यताको बाटो लागिहाल्छौँ अरे। अब बाटो बन्द हुने भन्ने कुरो थियो, अब बाटो बन्द चाहिँ भएको चाहिँ छैन, हेरौँ है। अब यहाँ एकछिन हामी आराम गरिहाल्छौँ रे, अनि त्यसपछि अनि लागिहाल्छु रे। अब यहाँ मोटोलाई पुगाउनु पऱ्यो होइन, हाम्रो मोटो छ जोडा पछि पर्ते हुआ। हामी चाहिँ खनेराबाट पनि तेर्सो लागिसक्यौँ है। ल मोटे गुरु र म चाहिँ तेर्सो लागिसकेको छौँ। अब यताको भिडियो त आइरहेको नै छ होइन, हालिरहेकै छु। अब ठ्याक्कै अब आज मौसम खुलेर छ भनेदेखि चाहिँ मैले त्यो देखाउँछु भनेको बगैँचा जस हिजो हामी गएर हालेको भिडियो चाहिँ ठ्याक्कै त्यहाँनिर चाहिँ राम्रो बगैँचा देखाउनु पाइएन होइन। माथिबाट त्यहाँ खिच्नु मिल्यो भनेदेखि आज उक्राएर छ भने आज खिचेर हाल्दैछु है त। ल गाइस, अब एकैचोटि भिडियो त्यहीँबाट मात्रै आउनेवाला छ है त। ल यो चाहिँ भिडियोमा यो चुनार बगैँचा देखाउनु पाएको थिएन होइन। आज घाम लागेको छ, यो पनि चुनार बगैँचा हो है। यो चाहिँ ठ्याक्कै ठकुरी टोलको चाहिँ यो चुनार बगैँचा हो होइन। अब तलको मेन, अब तल मजाले एक नास्ने चाहिँ मजाले लगाएको चाहिँ अब अलिक तलबाट देखाउँछु है गाइस। ल यस्तो दामी यो मिहिनेतको फल चाहिँ पाउनु पर्छ क्या। अनि यो चाहिँ हुन्छ, फेरि फल थालिसकेको ल, फेरि फल थालिसकेको छ मेरो सुन्तला चाहिँ होइन। कस्तो कस्तो क्या पुरै काटेर पाङ्रेर अब एक नासे रहेछ फेरि यो एउटैको बसान होला, दामी रहेछ ल। गाई बाख्रा चाहिँ दामी दामी दामी। गाउँमा पर कोही छैन मान्छे, सब बुढा खाँदा बुढाबुढी बुढाबुढी मात्रै हुनुहुन्छ है। प्रायः जस्तो गाउँहरू पनि जुन गाउँहरू पनि सबै बिजोग चाहिँ यस्तै छ होइन। को कसो गाउँतिर हुन्छ है गाई। देख्न सक्नुहुन्छ पानी अमला, पानी अमलाको दाना खायो भनेदेखि चाहिँ पत्थरी पनि, पत्थरी हुने मान्छेले खानुपर्छ अरे, पत्थरी जान्छ अरे भन्दो रहेछन् होइन। दामी दामी दामी। यो स्कुल चाहिँ कतिसम्म छ मलाई पनि थाहा छैन अरे क्या। थाहा भएको भए पो होइन, थाहा छ भन्नु, थाहा नै नभएको कुरोलाई कसरी थाहा छ भन्नु होइन गाइस।
यही गाउँ हो है जुनार सुन्तलाको बगैँचा चाहिँ। तर के गर्नु यार, माथिबाट कस्तो दामी देखिन्थ्यो होइन, यहाँबाट चाहिँ राम्रो नदेखिने रहेछ। सबै देखेको हरियाली सबै जुनार सुन्तलाको बगैँचा है। ल देख्न सक्नुहुन्छ यो माथि जङ्गलमा छ, यहाँ सबै जुनार सुन्तला सजाएको देख्नुहुन्छ है। ल गाइज, यो सबै देख्यो जुनार सुन्तला बगैँचा हो। यो माथिबाट झन् या कस्तो दामी देखिन्थ्यो यार, माथिबाट अब देखाउनु पाइएन। ल है ल भिडियो कस्तो लाग्छ, भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है गाइज। दामी दामी यस्तो दामी दामी माथिबाट हेर्नु यस्तो दामी देखिन्छ गाइज। माथिबाट देखाउनु पाइएन क्या, किनभने हामी अर्को बाटो झर्नुपर्ने हुन्छ होइन, अर्को बाटो झर्नलाई सम्भव छैन है त। ल गाइज, ल यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ खोक्लिङ डाँडा हो होइन। यो चाहिँ खोक्लिङ डाँडाभन्दा मुनितिरको डाँडा, बतासे स्कुल चाहिँ यो डाँडाभन्दा पनि तलतिर पर्छ है। ल देख्न सक्नुहुन्छ। ल यो देखेको चाहिँ तल्लो डोँडे हो होइन। आहा, यो चाहिँ पुरै म चाहिँ यहाँ भिरको टापुमा छु, हेर्न सक्नुहुन्छ। आठ हिजो यस्तो दिउँसो आउनु पाएको थिएन नि त, मौसम पनि खुल्ला थिएन होइन। आज चाहिँ मौसम पनि खुल्ला छ, अनि दामी तरिकाले हेर्नु पाइएको छ है गाइज। अस्ति नै हामी गएको चाहिँ यो ल यो गाउँ ल, यो देवथान मन्दिर भइगयो। बुढाले वाल लगाइसकेको रहेछ। ल है त गाइज, यस्तै छ हाम्रो गाउँघरको यात्रा चाहिँ यस्तै छ।